सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि हामी धान काट्न जाँदैछौँ। आज चाहिँ हामी बिहानै जाँदैछौँ। बिहानै छिटै गयो भने दिउँसो छिटै भ्याएर आउनु पाउँछ भनेर। So let's go with me. Hi guys, लु अहिले मर्निङ भ्लग। आज टाढे न। लु हामी चाहिँ लाग्यौँ मर्निङ मर्निङमा धान काट्न। आज चाहिँ बिहानै जाने, बिहान छिट्टै गयो भने भरे छिट्टै आउनु पाउँछ। हामी दिदीबहिनी तिनजना जाँदैछौँ आज चाहिँ। हिजो चाहिँ अलिक टाढो गएको थियो, हिजो चाहिँ अलिक टाढोको बाटो गएको थियो। आज चाहिँ आधा घन्टा होला। हिजो 1 घन्टा लाग्यो जाँदा, आउँदा 2 घन्टा लाग्यो। आज चाहिँ गाउँको गल्ली गल्लीबाट जानुपर्छ। हामी चाहिँ आज टिका लाउनु बिर्सेछ मैले। खोइ आज करान नमा के त नर। हाम्रो बहिनी चाहिँ गइसक्यो, हामी दुईजना चाहिँ झर्दैछौँ। आजको मर्निङ यस्तो छ, भरे कतिको घाम लाग्छ थाहा छैन। सहरतिर तिहारले छोयो होला, हाम्रोतिर धान काट्नमा हतार छ। नो तिहार, तिहार भनेको भाइटिकाको दिन मात्रै लाग्छ गाउँघरतिर, अरू बेला लाग्दैन। लु गाइस, यो चाहिँ ठाडै सिँढी चढ्नुपर्छ है। यहाँ बाटो पनि अलि अप्ठ्यारो छ, के गर्नु यस्तै छ नि। ओहो। सुनो कि भला। मलाई धेरै नचाह प्रेसर छ सुनो कि भला। मामी बिहान गली गली हिँड्ने मलाई फेरि माउ धान काटी काटी गर्न जाने। बहिनीले र बाहिर छुइने। गली गली हिँड्ने, दिल मेरा धुने। हेलो, कता हो? हिजो थियो पालो? होइन हौ। अच्छा, ओ काका, यो बाटो चाहिँ पस्गाउँ जाने बाटो हो। हिँडेर जानलाई चाहिँ यो बाटो जान्छ। हामी चाहिँ पस्गाउँ पुगिँदैन, हामी खेततिर जाने। कति फोहोर गरेको या यो बाटो त। हँ? डेन्जर फोहोरलाई। गली गली धुने दिल मेरा।
यो चाहिँ पसगाउँतिरको welcome gate, प्रगति टोलले बनाएको होइन र? प्रगति टोलले बनाएको होइन यो गेट? प्रगति टोलले बनाएको गेट। मस्त छ अहिले बिहान बिहान। देउराली फुल ल्याएन, ढोक्ने मात्रै। मर्निङ भ्यू हेरौँ है गाइस, मर्निङ भ्यू। लेट भयो, 7 बजिसक्यो। छोरी उठ्न नमानेर हामी लेट भयौँ। बाटो यस्तो छ, त्यति गाह्रो पनि छैन, सजिलो पनि छैन, ठिकै ठिकै छ। कोदो पाकेछ यहाँ नजिक नजिक। बिहान बिहान मान्छेहरू घाँस बोकेर आइसक्यो, आफू बल्ल झर्दैछ। के गर्नु, गाह्रो छ नि हौ नानीसँग। एक्लै भएको भए त छिटै हुन्छ जे कुरा पनि। यो रातै प्याला कसले बनायो? स्मृति बङ्कर ग्रुपले बनाएको रहेछ। बङ्कर ग्रुप र प्रगति टोलले संस्कृतिद्वारा बनाएको निर्मित। हामी पुग्ने पाइरस्यो चाहिँ कता हो रे काशी?
妈
हे म भा
妈啊，
कनाली यहाँ क्या
你上来呀？
यहाँबाट?
嗯
ओहो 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 ओहो, ओके छ, ओके छ, ओके छ। हामी पुग्ने चाहिँ कहाँ हो भने?
嗯。
हो यहाँ। माथि चाहिँ पले डाँडा, यता चाहिँ घाँस दाउरा गर्ने।
खेरबर प्राण
हामीले चाहिँ उहाँबाट काट्न सुरु गरेको गाइस, लगभग अब फिनिस हुन लागिसक्यो। अब दुईटा तिनवटा ग्राह मात्रै बाँकी छ। यहाँ छेउबाट उता छेउसम्म छ, त्यही भएर अलिकति टाइम चाहिँ लाग्यो। अब यो सकिँदा मेबी 12-1 बज्छ होला, त्यसपछि घर जान्छौँ हामी। डेमा अलि बढी घाम लाग्ने अनि बच्चाहरू चोर्ने मान्छे नपाएकोले हामी मर्निङमा आएको। धन्यवाद। खाना खाएर रेस्ट गर्दैछ मैले एकछिनमा। अब हामी खेतमा पस्छौँ। लगभग सकियो, अब यति बाँकी छ। हाम्रो चाहिँ यता चाहिँ काट्यो, खाना खायो, अब फेरि हामी आफ्नै मेलामा पस्छौँ। हिल जुत्ता लाएर हाम्रो बहिनी त्यहाँ झर्नै सके होइन। फले रहेछ आजको धान। हिजोको त धानै नफल्या क्या राम्रोसँग नि, अनि कोही ढलेर कुहिएर पुरै। आज चाहिँ राम्रो भएछ आजको धान। हात सानो भएर धेरै अट्दैन गाइस मेरो हातमा, त्यही भएर थोरै थोरै लिने, यसरी सुकाउने। यो राम्रो सुक्नुपर्छ, जति राम्रो सुक्यो पराल उति राम्रो आउँछ, धान पनि राम्रोसँग झर्छ। हामी चाहिँ अब भ्याउन भ्याउन लाग्यो, त्यही भएर टिकटक बनाउने, भिडियो बनाउने रमाइलो छ दिदीबहिनीलाई। हेर्नुहोस् त आजको धान कस्तो राम्रो फलेछ यहाँ। धान चाहिँ यसरी काट्नुपर्छ गाइस, यहाँ हेर्नु होला। धान काट्न गाह्रो छैन गाइस, यसरी हो। आफ्नो हातमा जति अट्छ त्यति लिने, धेरै लियो भने फेरि यहाँ छोडिन्छ। अब एउटा छोडे पनि कतिवटा जान्छ नि त त्यहाँ, त्यही भएर यसरी सुकाउने। योलाई चाहिँ अब एक दिन राखेर सुकाएर मात्रै बल्ल धान मार्छन् हाम्रोतिर, होइन त गाइस? लु रमाइलो छ आजको हिजो र छैन। धान चाहिँ यसरी काटिन्छ गाइस। कस्तो राम्रो भएछ आजको धान त। अनि यसरी राखिने, योलाई चाहिँ आज काट्ने, भोलि एक दिन सुकाउने, अनि पर्सि बल्ल मार्ने है गाइस। तपाईँहरू चाहिँ कस्तो छ कुन्नि, हामीतिर यस्तै छ। यहाँ छेउमा मास भएको भएर अलिकति डिस्टर्ब गरेछ मासले पनि। यसलाई चाहिँ अलिक जति टाढो राख्यो उति राम्रो सुक्छ। 2 दिन भयो त्यतातिर तिहार ला होला, हाम्रोतिर धान पाकेर हैरान छ है। यस्तो राम्रो भएको नि आजको धान त, वा काट्नेलाई पनि रमाइलो भएको धानको बाला हेरेर कस्तो एक्साइटेड क्या बाला हेरेर। वा यस्तो धान भए पो काट्न पनि मजा आउँछ। हिजोको त बरा लचक्कै बनाएर न पराल दिन मिल्यो न धान लिन मिल्यो। आज त कस्तो राम्रो भयो। अब यहाँ मास कसरी काट्ने, यो मास लिनु पनि सिकाउँछ है त। मासलाई चाहिँ यस्तो गर्ने, जरा च्वाट च्वाट जरा चाट चाट भनेको जरा ख्वाट ख्वाट आउँछ। यो गाइस मासलाई भरे घर लाने सुकाउने कलेक्सन गर्नुपर्छ। यो चाहिँ हाम्रो आजीको खेत हो, उहाँहरूले गर्नुहुन्छ यो खेत चाहिँ। म चाहिँ काट्न आइदिएको मात्रै, रोप्न आउन भ्याइन, म चाहिँ काट्न आइदिएको। हामीले यहाँ चाहिँ 6-7वटा ग्राह छ के अरे। हामीले बिहान चारवटा पुरै भ्यायौँ, अब लगभग सकिन लाग्यो। यो सकेपछि घर जाने है त। ल धन्यवाद।
विकास।
सक्यो, अब हामी घर जाने तर्खरमा। उकालो ओह्रालो चढ्दैछौँ, बाटो खतम।